नमस्कार अनि स्वागत छ। म अशोक डङ्गोल। आज म तपाईहरुलाई सी प्रोग्रामिङको बिट वाइज अपरेटरको बारेमा चाहिँ डेमो गर्न गइरहेका छौँ। सो त्यो डेमो गर्नुभन्दा अगाडि यो बिट वाइज अपरेसनको बारेमा हामीले एन्ड, अर र नटको बारेमा चाहिँ हामीले ट्रुथ टेबल चाहिँ पढ्नुपर्ने हुन्छ। लजिकल टेबल पनि भन्छ यसलाई। सो त्यसको बारेमा म छोटकरीमा, एकदम छोटकरीमा मैले एक्सप्लेन गर्न चाहेँ। सो मैले नयाँ फाइल क्रिएट गरेँ मैले। सो मैले अहिले चाहिँ के गरेँ भन्दाखेरि, सो एमा हाम्रो ए सपोज एमा र बीमा र आउटपुट। सो यो एउटा मैले तपाईलाई ट्रुथ टेबल देखाउन चाहेँ हाम्रो सपोज एन्डको, एन्ड अपरेटरको। सो त्यो तिनवटा कुरा चाहिँ देखाउन चाहेँ तपाईँहरूलाई मैले। यो एन्डको भयो, सो अर्को चाहिँ हाम्रो अरको र हाम्रो अर्को नटको। सो अर्को एक्स अर पनि छ हामीसँग। सो अर र एक्स अरको पनि मैले देखाएँ। ओके, एक्स अरको पनि। सो ट्रुथ टेबल जान्न एकदम जरुरी छ यसमा। यदि ट्रुथ टेबल हजुरले जान्नु भएन भने चाहिँ यो बिट वाइज अपरेटर चाहिँ हाम्रो तपाईले बुझ्नुहुन्न। सो त्यसको लागि म एक्सप्लेन गर्न गइरहेका छु। सो एन्ड भनेको चाहिँ के हो भन्दाखेरि, सपोज हाम्रो यदि इनपुट यस्तो छ अरे, सपोज हाम्रो इनपुट 0 र 0 छ, एमा पनि 0 छ, हामीले बीमा पनि 0 हालेको छ भने हाम्रो आउटपुट के आउने भयो त? के आउने भयो त हाम्रो आउटपुट? यदि हाम्रो एमा पनि 0 छ, बीमा पनि 0 छ भने के गर्नु भयो? 0 आउने भयो। सो नेक्स्ट चाहिँ हाम्रो यदि यो 0 छ, हाम्रो बीमा पनि 1 छ भने के हुने भयो त? के हुने भयो त बिट वाइज एन्डमा? तपाईहरुले यदि यो कन्फ्युजन छ भने चाहिँ त्यहाँ गुगलमा गएर तपाईले हेर्न सक्नुहुन्छ, यसको ट्रुथ टेबल पनि हेर्न सक्नुहुन्छ। मैले त धेरै एक्सप्लेन गर्न चाहेन तपाईहरुलाई। सो 0, 0, एमा पनि 0 छ, बीमा पनि 0 भयो भने चाहिँ हाम्रो 0 छ। सो तपाईले सिम्पली बुझ्दाखेरि यो मल्टिप्लिकेसन जस्तो बुझ्दा पनि हुन्छ। सपोज 0 इन्टु 0 0, 0 इन्टु 1, यो पनि के हुने भयो त? 0 हुने भयो। अर्को हाम्रो सो 1 इन्टु 0, यो पनि के हुने भयो त? 0 हुने भयो। अर्को हाम्रो मैले अर्को लिएँ 1 र 1, यो पनि के हुने भयो हाम्रो लास्टमा चाहिँ 1 हुने भयो। सो यसमा एउटा मात्र ट्रु हुने भयो, दुवै केस यदि 1 1 भयो भने त ट्रु, अब बाँकी केसमा चाहिँ हाम्रो सबै के हुने भयो त? फल्स हुने भयो। सो यसै गरी हाम्रो अरमा जाउँ। सो अर्को केसमा हेरौँ एकचोटि। अर्को केसमा पनि लगभग सिमिलर नै हो खासमा। अहिले हामीले एड गरेका, मल्टिप्लाई गरेका छौँ भने चाहिँ हाम्रो अर्को केसमा चाहिँ हामी के गर्छौँ? अर्को केसमा चाहिँ के गर्छौँ भन्दाखेरि हामी यसलाई एड गर्ने हो खासमा। अर्को केसमा चाहिँ हामी यसलाई सिम्पली यसलाई के गर्छौँ त? एड गर्छौँ। हामीले अहिले यो एन्डमा चाहिँ हामीले मल्टिप्लाई गरेको जस्तो अर्को केसमा चाहिँ हामी सिम्पली यसलाई एड गर्छौँ। ओके, अब चाहिँ एउटा टेबल हेरौँ हामीसँग। यसको पनि टेबल अहिले एक्जाम्पल यसको नगरौँ, टेबल एउटा सानो टेबल हेरिहालौँ यसको पनि। सो यसको पनि मैले टेबल देखाउनु चाहेँ तपाईँहरूलाई। सो यसमा चाहिँ हामीले एड गर्ने भनेको छौँ। सो यो हामीले अर्को तपाईँले बुझ्नुभयो होला, 0 इन्टु 0 बुझ्ने तरिका मात्र है, not only into 0 into 0 and 0 0 भयो, 0 and 1 0, 1 and 0 0 and 1 and 1 is बल्ल 1 आउँछ। अब नेक्स्टमा अर्को यसमा जाउँ। यो ट्रुथ टेबल हो खासमा, तपाईँले यो गुगलमा गएर हेर्न सक्नुहुन्छ यसको ट्रुथ टेबलहरू, एन्ड अर not एक्सआरको ट्रुथ टेबल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। सो यसमा चाहिँ अरमा चाहिँ हाम्रो के छ भन्दाखेरि, ओके सेम यही कपी गरेँ, 0 र 0 दियो भने चाहिँ के आउने भयो त? सो हाम्रो के आउने भयो त? यसमा एन्ड गर्नुपर्ने 0 आउने भयो। सो नेक्स्ट चाहिँ हाम्रो 0 र 1 दियो भने के आउने भयो त? एन्ड गर्ने हो, सो 1 आउने भयो। नेक्स्ट 1 र 0 दियो भने पनि के आउने भयो त? 1 आउने भयो। अर्को 1 र 1 दियो भने पनि यसमा 1 आउने भयो। सो यो चाहिँ हाम्रो एक्स अर्को केसमा भयो।
यसरी यो अर्को केसमा भयो। अब हामी एक्स अर्को केसमा पनि यसलाई सिम्पली बुझौँ। सो एक्स अरमा चाहिँ हाम्रो के छ भने यसमा एउटा सानो ट्रिक छ, सेम छ भने ट्रु, सरी फल्स, डिफ्रेन्ट छ भने ट्रु गर्ने, यसको ट्रिक छ यसमा। सो एक्स अरको पनि एउटा ट्रिक छ, मैले भनिहालेँ तपाईँलाई। एक्स अरमा चाहिँ के छ भन्दाखेरि सेम छ भने फल्स, डिफ्रेन्ट छ भने ट्रु, त्यति मात्रै लजिक हो। सो मैले सुरुमा 0 दिएँ र 0 दिएँ, यो के छ सेम छ। सो हाम्रो केसमा के हुने भयो त फल्स हुने भयो। यदि डिफ्रेन्ट छ भने 0 र 1, सो दुइटैको डिफ्रेन्ट छ बिट भने चाहिँ सो ट्रु हुने भयो। अर्को हाम्रो नेक्स्टमा 1, 0, त्यो पनि के आउने भयो त 1 आउने भयो, र लास्टमा 1 र 1, यो चाहिँ के हुने भयो त फल्स हुने भयो। मैले फेरि भने डिफ्रेन्ट छ भने 1 आउने भयो, सेम छ भने चाहिँ हाम्रो के हुने भयो त 0 हुने भयो। ओके, सिम्पली बुझ्ने तरिका मात्र, यसलाई मैले एडभान्समा गइनँ। अर्को नटको केसमा यदि 0, ओके नटको केसमा त हाम्रो एबी भन्ने नै हुँदैन, ए दिएको छ भने चाहिँ हाम्रो एमा 1 दिएको छ, आउटपुट 1 के आउने भयो 1 हुने भयो। सो 1 दिएको छ भने चाहिँ हाम्रो के आउने भयो 0 आउने भयो। यो सिम्पली लजिकल टेबल भनिन्छ यसलाई, लजिकल अर ट्रुथ टेबल पनि भनिन्छ यसलाई। सो यो बुझ्नुपर्ने हुन्छ, त्यो बुझेपछि मात्र तपाईँहरूले बिट वाइज अपरेटर चाहिँ तपाईँले बुझ्नुहुन्छ। सो यसको लागि मैले सानो इक्जाम्पल गर्न चाहेँ। सो बिट वाइज अपरेटर सानो इक्जाम्पल गर्न चाहेँ। अब एकछिन हेरौँ त, मैले ह्यास आज हामीले गर्न लागेको चाहिँ बिट वाइज अपरेटर हो, BITWISE bit wise okay operators हो। सो मैले यहाँनिर फर्स्टमा इन्क्लुड stdio.h गरेँ, त्यसपछि मेन फङ्सन कल गरेँ। सो मेन फङ्सनमा मैले एउटा variables int a is equals to मैले 5 गरेँ। सो हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ यो a is equals to 5 गऱ्यो भनेको मतलब यहाँनिर ए को भ्यालु 5 भनेको हाम्रो बिट वाइजमा कति हुन्छ अरे। सो मैले यहाँनिर ए is equals to कति हुने हाम्रो बिट वाइजमा 101, चारवटा डिसिमलमा लेख्दा हुन्छ। सो यति हुने हो हाम्रो। सो नेक्स्ट चाहिँ मैले int okay b is equals to मैले 6 गरेँ। सो यो 6 भनेको हाम्रो के हुने भयो त, so b is equals to 6 भनेको 0 1 1 0 हुने भयो, 0 2 को पावर 0 2 4 प्लस 2 6। ओके ठिक छ। अब हामीले बिट वाइजको फर्स्ट हामी गर्छौँ। सो मैले एउटा अर्को भेरिएबल्स पनि लिएँ, इन्टिजर सी भन्ने लिएँ। सो ल अब सी is equals to मैले c is equals to a and single मात्र लिएँ है, अघि नै हाम्रो त्यो मैले डबल लिएन, मैले सिङ्गल मात्र लिएँ। लजिकलमा जस्तो डबल लिएन, मैले सिङ्गल मात्र लिएँ। सो मैले के गरेँ, प्रिन्ट एफ ए एन्ड बीको भ्यालु चाहिँ भनेर मैले पर्सेन्टेज डी गरिदिएँ र यहाँनिर कमा सी गरिदिएँ। ओके अब यहाँ हेरौँ त एकचोटि कति आउनुपर्ने हो हाम्रो रिजल्ट चाहिँ हेरौँ त एकचोटि। सो आउनुपर्ने हाम्रो एन गर्दाखेरि रिजल्ट आउनुपर्ने कति हो त। सो एन भनेको चाहिँ मैले अघि नै भने यहाँनिर एन गरेर एकचोटि हेरौँ, यसको माथिको हाम्रो रिजल्टलाई एन गरेर हेरौँ एकचोटि। एन गर्दाखेरि हामीले मैले अघि नै भनेको थियो एन गर्दाखेरि हाम्रो के छ मल्टिप्लाई गर्नुपर्ने हामीले। सो यहाँनिर मैले यसरी एन गरेर हेरेँ यसलाई। सो 1 र 0 के हुने भयो त हाम्रो, सो पछाडिपट्टि गरेर आउँ, 1 र 0 0 हुने भयो। सो त्यसपछि 1 र 0 अर्को पनि हाम्रो के हुने भयो त 0 हुने भयो। सो 1 एन्ड 1 1 हुने भयो, अर्को 0 हुने भयो। सो यो चाहिँ हाम्रो लजिकल एन गरेको, यहाँ त 1 into 0 0, 0 into 1 0, 1 into 1 1 र 0 इन्टु 0 0 गरेको खासमा सिम्पली यति नै हो। अब हाम्रो यो चाहिँ कति हो त 0 1 2, यो हाम्रो कति हो त 4 हो। सो रिजल्ट हाम्रो कति आउनु पऱ्यो 4। एकचोटि यसलाई कम्पाइल गरेर एकचोटि हेरौँ। मैले रिटर्न 0 गरिदिएँ, मैले एकचोटि कम्पाइल गरेर हेरौँ हाम्रो आउटपुट कति आउने भयो। हाम्रो आउटपुट मैले F11 थिचेँ, मैले यसलाई सेभ गरेँ मैले। सो बिट वाइज .cpp गरेर सेभ गरेँ यसलाई। सो हाम्रो रिजल्ट चाहिँ कति आयो त 4 आयो। हामीले क्यालकुलेसन गर्दा पनि 4 नै आउनुपर्ने थियो र हाम्रो आउटपुट पनि हाम्रो 4 नै आएको छ। यहाँनिर तपाईँले बुझ्नुभयो होला, एउटा बुझ्नु भएन भने चाहिँ अर्को तपाईँले इक्जाम्पल चाहिँ म गरेर देखाउँछु तपाईँलाई। सो यहाँनिर अर्को इक्जाम्पलमा हेरौँ, यति यसलाई मलाई ओके 7 गरिदिएँ भने 7को हाम्रो डिसिमल भ्यालु कति 7को हाम्रो थाहा छ तपाईँहरूलाई। सो हामीले त्यो तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ 7 को चाहिँ कति हो भनेर चाहिँ। 7 भनेको 6 प्लस 1 हो खासमा, यो 6 हो, 6 प्लस 1 7। ओके, यसको एकचोटि एन्ड गरेर हेरौँ एकचोटि कति आउने भयो त हाम्रो। यसलाई 0 इन्टु 1 हाम्रो 0 हुने भयो, 1 इन्टु 1 यो पनि 1 हुने भयो र हाम्रो यो 1 इन्टु 1 पनि 1 हुने भयो। सो कति हुने भयो त? 4 प्लस 2 6 हुने भयो। सो हाम्रो आउटपुट कति आउनु पऱ्यो त? 6 आउनु पऱ्यो। एकछिन हाम्रो आउटपुटमा हेरौँ। सो F11 click गरेँ मैले। सो हाम्रो रिजल्ट चाहिँ कति आएको छ? 6। यो चाहिँ हाम्रो बिट वाइज अपरेटरको मैले इक्जाम्पल दिएको छु। सो यो चाहिँ हाम्रो एनको भयो। सो अब हामी चाहिँ यो एनको भयो, एउटा एन गऱ्यो हामीले। अब हामी अर्को गरौँ। सो मैले अब चाहिँ अर्को गरौँ चाहेँ मैले C equals to A or हाम्रो अर के छ भन्दाखेरि अर बी, अर्को सिम्बल हो यो। मैले यो लजिकलमा पनि तपाईँहरूलाई देखाइसकेको छु। सो अर गर्दाखेरि हाम्रो यसमा हेरौँ, अर गर्दाखेरि अर भनेको हाम्रो के हो त? अघि नै हाम्रो मल्टिप्लाई हो भने यो चाहिँ हाम्रो एड हो। सो 0 0 प्लस 0 0 नै हुने भयो, 1 प्लस 1 1, अर्को 1 प्लस 1 यो पनि 1 र 1 प्लस 1 यो पनि 1। सो हाम्रो रिजल्ट कति आउने भयो त? 7 नै आउने भयो। एकचोटि हेरौँ त, अर गर्दाखेरि चाहिँ 7 आउने भयो। F11 गरेँ मैले। सो हाम्रो कति आएको छ रिजल्टमा चाहिँ? 7 आएको छ। यहाँनिर बुझ्नुभयो तपाईँले। सो नेक्स्टमा चाहिँ अघि जस्तै मैले 5 हालेँ, यहाँ 5 हालेको भए कति आउँथ्यो? सो यो 5 भनेको चाहिँ यो 0 भयो। सो 5 हाल्यो भने पनि कति आउने भयो त? 7 नै आउने भयो। एकचोटि हेरौँ त हाम्रो, मैले F11 गरिदिएँ। सो 7 नै आएको छ। यो चाहिँ हाम्रो बेसिक इक्जाम्पल भयो। अब एक्स अर्को गरौँ, एकचोटि एक्स अर्को पनि गरौँ। हाम्रो एक्स अर गरौँ। एक्स अर्को चाहिँ सिम्बोल के छ भन्दाखेरि क्यापवाला सिम्बोल हो। यदि तपाईँले एक्स अर्को सिम्बोल युज गर्नुभएको छैन भने चाहिँ, फर्स्ट टाइम युज गर्नुभएको छ भने चाहिँ एक्स अर्को सिम्बोल चाहिँ पावर पनि भन्छ यसलाई, सिम्बोल एक्सअर क्याप पऱ्यो। सो एक्सअरमा चाहिँ के छ हाम्रो रुल्स चाहिँ के छ भन्दाखेरि सेम छ भने फल्स, डिफ्रेन्ट छ भने ट्रु। सो यहाँनिर हाम्रो 7 चाहिँ के, अब यहाँनिर हेरौँ त, 0 0 same false, so 0 1 1 false, so 1 1 यो पनि फल्स र 1 0 डिफ्रेन्स छ, सो 1। सो आउटपुट हाम्रो कति आउनु भएको छ हेरौँ त, आउनुपर्ने हाम्रो 1 हो। कम्पाइल गरेर हेरौँ हाम्रो। सो आउट चाहिँ हाम्रो 1 आएको छ। सो चाहिँ हाम्रो यो एक्स अर्को भयो। अर्को एकजना 5 गरेर हेरौँ, यसलाई 5 गरेर हेरौँ कति आउने भयो। सो 5 गर्दाखेरि 1 0 1 हो। सो 5 गर्दाखेरि यो र यो सेम छ, यो पनि हाम्रो सरी यो पनि 1 हुने भयो। सो 2 प्लस 1 3 आउने भयो हाम्रो। माफ गर्नु होला, कम्पाइल गर्न बिर्सेँ मैले, कम्पाइल एन्ड रन। सो हाम्रो कति आउने भयो त? 3 आउने भयो। That is the or हो। अर्को छ हाम्रो not. So नटको सिम्बल, ओके, यहाँनिर मैले नटको सिम्बल हालेँ, यो नटको सिम्बल हो। ओके, यहाँनिर मैले ओके not गरेर यहाँनिर सीलाई प्रिन्ट गरेँ भने चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर कति आउँदो रहेछ। सो not भनेको चाहिँ हाम्रो के छ त, ठ्याक्क 1लाई 0, 0लाई 1 गर्ने हो खासमा। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो 5, अहिले मैले 2 मात्र गरेँ, यसलाई 2 गरेँ। सो 2 भनेको हाम्रो कति हो भन्दाखेरि 1 1 हो। सो यसको नट गरेर हेरौँ एकचोटि। सो not गरेर हेरेँ मैले। सो not गर्दाखेरि के हुने भयो त, कन्भर्ट हुने हो खासमा। ओके, not गर्दाखेरि चाहिँ कन्भर्ट हुने हो। सो यसको आउटपुट चाहिँ हेरौँ, माइनसमा आउँछ प्रायः जसो नटमा चाहिँ ओके -7 भएको छ। सो यसै गरी तपाईँले बुझ्नुभयो होला यो के हो भनेर चाहिँ, यो बिट वाइज चाहिँ के हो। यसमा अझै डेटा बाँकी छ हाम्रो, सिफ्ट राइट र सिफ्ट लेफ्ट चाहिँ बाँकी छ, त्यो चाहिँ हामी अर्को भिडियोमा चाहिँ देखाउनेछौँ। यो भिडियो अलिकति धेरै लामो भयो, यहाँनिर तपाईँहरूलाई मैले बिट वाइज अपरेटरको बारेमा चाहिँ देखाउँदाखेरि अलिकति लामो भयो। सो यसको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा तपाईँलाई देखाउनेछु यो के हो भनेर चाहिँ। ओके, भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।